हेलो साथीहरू, फेरि पनि म भिडियो लिएर आएको छु लामो समयपछि। अनि आज चाहिँ मैले खाएको भिडियो, मुकबाङ भिडियो लिएर आएको छु। अनि आज चाहिँ छोटो भिडियो बनाऊँ भनेर मैले भिडियो बनाउन गइराखेको छु। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ खान गइराखेको छु। के खान गइराखेको छु भन्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ। अनि म भन्छु, यहाँनिर साग छ, रायोको साग, अनि यहाँनिर चाहिँ कुखुराको मासु छ। अनि यो चाहिँ लोकल कुखुराको मासु, अनि अचार, अनि डल्ले खोर्सानी, अनि मकैको ढिँडो खानु मन लागेर चाहिँ अनि मैले बनाएको। अनि हुन्छ, म खाएँ ल, सेलाइसक्यो। यो ढिँडो चाहिँ मैले अहिले बनाएको, अनि यो साग पनि अहिले बनाएको। यो साग चाहिँ घरकै साग हो। अनि अलिअलि थियो, अनि अस्ति हिउँले मरेन रहेछ, अलिअलि बाँकी छ, अनि त्यही अलिअलि थियो, अनि मैले टिपेको। अनि यो कुखुराको मासु चाहिँ बिहान बनाएको थियो, अनि त्यही नै राखेको थिएँ मैले खानुलाई। अनि मेरो हस्बेन्ड र मम्मी चाहिँ काममा जानुभएको छ, अनि म चाहिँ घरमा एक्लै छु। अनि यसो भिडियो बनाऊँ भनेर बनाएको। अल्छी लागेर टाइम पास। मिठो। मैले नेपालबाट यहाँ युएस आएकोदेखि यो मकैको ढिँडो चाहिँ खाएको थिएन। खानु उता नेपालमा चाहिँ मकैको ढिँडो खान्थ्यो। अनि के भन्छ, यहाँनिर चाहिँ हाम्रो मम्मीहरूले चाहिँ, यहाँको मम्मीहरूले चाहिँ मकैको खानुहुन्न रहेछ, अर्कै के के को पिठोहरूको खानु हुँदो रहेछ। अनि आज चाहिँ मलाई साह्रो खानु मन लागेर अनि मकैको पिठो अलिकति थियो, अनि त्यही नै बनाएर खाँदैछु। मलाई चाहिँ हाम्रो नेपालमा चाहिँ मेरो मम्मी बाबाहरूले चाहिँ जहिले नि मकैको ढिँडो अनि यो रायोको साग खानुहुन्थ्यो कि, अनि हामी नि खान्थ्यौँ। अनि मम्मीले चाहिँ डेली खानुहुन्थ्यो, अनि रायोको सागहरूसँग अनि ढिँडो डेली खानुहुन्थ्यो। हामी चाहिँ प्रायः खाँदैन थियौँ ढिँडो, अनि के अरे चामलको मन पर्थ्यो, अनि चामलकै खान्थ्यौँ। अनि कोही कोही बेला चाहिँ खान्थ्यौँ। अनि रायोको सागसँग मिठो लाग्छ क्या। अनि मैले बेसरी ढिँडो खान थालेको भनेको कहिलेदेखि भन्दाखेरि एकचोटि काठमाडौँमा सिस्नु हामीले कहिले पनि खाएको थिएन कि काठमाडौँमा। अनि के भन्छ, दिदीहरू अनि म अनि म बिहे गरिसकेँ यहाँ यता आउनुभन्दा अगाडि सिस्नु कहिले पनि खाएको थिएन, पकाउनु पनि जानेको थिएन। अनि सिस्नु त्यही काठमाडौँमा त घर छेउछेउमा पनि पाउँछ। अनि दिदी हामी सबैजना मिलेर सिस्नु त्यहीँनिर घर छेउछेउमा अनि टिपेर ल्याएर पकाउनु चाहिँ जानेको थिएनौँ। अनि यता मेरो बुढोलाई कल गरेर सोधेँ, अनि दिदीले भेनालाई कल गरेर सोध्नुभयो सिस्नु कसरी पकाउँछ भनेर। अनि उहाँहरूले पकाउनु भन्नुभयो यसरी यसरी पकाउनु भनेर। हामीले चाहिँ पुरै मसला पनिहरू त्यस्तो हाल्नुपर्छ होला भनेर त्यस्तो सोचेको थियो, त्यस्तो होइन रहेछ, पानीमा मात्र पकाउनु पर्ने रहेछ। अनि ढिँडो पनि ओह्रालेर अनि त्यो सिस्नु अनि भेनाएर मेरो बुढाले यसरी यसरी पकाउनु भनेको, र तिनजना मिलेर, दिदी दुईवटा दिदी म मिलेर तिनजना मिलेर अनि पकाएको। पकाएर खायौँ अनि कस्तो मिठो लाग्यो। अनि ढिँडो र सिस्नो क्या, अनि अचार, गोलभेडाको अचार। अनि के भन्छ, त्यहाँदेखि चाहिँ मलाई त्यो सिस्नो र ढिँडो त्यतिखेर खाएँ, त्यहाँदेखि चाहिँ मलाई ढिँडो साह्रै मन परेको। अनि साह्रै मनपर्छ त्यहाँदेखि चाहिँ ढिँडो खानु मिठो पो हुँदो रहेछ भनेर, मिठो पो हुँदो रहेछ भनेर फेरि अर्कोचोटि पनि त्यसरी बनाएर खायौँ हामी तिन दिदी बहिनी मिलेर। त्यहाँदेखि झन् झन् खाँदै खाँदै अनि यहाँ युएस आएदेखि त नेपालमा चाहिँ दुईचोटि खाएँ सिस्नो र ढिँडो। अनि नेपालबाट यहाँ आएपछि त झन् यहाँ त कस्तो प्रशस्तै झन् सिस्नो पाउँदो रहेछ। अनि झन् खाँदा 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 ढिँडो साह्रै मन पर्न थाल्यो। अनि मलाई साह्रै मनपर्छ, तर मेरो बुढाले चाहिँ खानुहुन्न, म र मम्मीले मात्रै खान्छौँ, सासू मम्मीले। मेरो बुढाले चाहिँ कहिले खानुहुन्न ढिँडो, मन पर्दैन अरे। अनि मनपर्नेलाई खानेकुराहरूमा त्यस्तो मन पर्दैन भने कर पनि गर्दिनँ म चाहिँ। अनि हामी बनाएर खानु मन लाग्यो भने चाहिँ अरू अरूकै पिठोको ढिँडो चाहिँ मम्मी र म बनाएर खान्छौँ। अनि मेरो बुढालाई चाहिँ उयो चामलको भात पकाइदिन्छु। मलाई चाहिँ त्यो काठमाडौँमा सिस्नो र ढिँडो नेपालमा खाएको, त्यहाँनिर खाएकोदेखि चाहिँ ढिँडो साह्रै मन परेर अनि म बेला बेलामा बनाइराख्छु मम्मी र म खानुलाई चाहिँ। अनि के भन्छ, मम्मी र म ढिँडो पकाएर खाएको बेलामा चाहिँ अरू पिठै खान्छौँ। अनि आज चाहिँ मैले फर्स्ट टाइम यहाँ युएस आएर मकैको पिठोको चाहिँ आजै खाएको, यसरी खाएर भिडियो बनाएको। अनि नेपालमा चाहिँ खाएको हो नि त। अनि यहाँनिर चाहिँ अब म अरू पिठोको बनाएको भए चाहिँ मम्मी र म खान्थ्यौँ। अनि मलाई चाहिँ अब मम्मीले चाहिँ खानुहुन्न कि फेरि मकैको पिठो त्यति मन पर्दैन अरे। अनि म एक्लै बनाएर खाऊँ न त भनेर नि एक्लै बनाएर खाँदैछु। मासुभन्दा पनि यो रायोको सागसँग चाहिँ साह्रै मिठो रहेछ, मिठो भयो। म फेरि यो साग अलिक खानु जान्दिनँ कि घाँटीमा अड्किहाल्छ, डर लाग्छ। यो डल्ले खोर्सानी चाहिँ मैले खानुलाई चाहिँ यहीँ युएस आएर यसरी पिरो खाएको नभए नेपालमा हुँदा त, काठमाडौँमा हुँदा खोर्सानी खासै खाइँदैन थियो। डल्ले खोर्सानी त खासै खाइँदैन थियो। अनि कहिले यसरी भातसँग टोकेर खाने पिरो हुन्थ्यो क्या, अनि खाँदैन थियो। सब्जीमा पनि अब दिदीको नानी केटाकेटी हुन्थ्यो नि त, अनि अलिकति पिरो हाल्यो भने त्यो अरू लाम्चे खोर्सानीहरू नै हाल्यो भने पिरो भएर भातै नखाने गर्थ्यो। अनि हामीले दिदीले हामीलाई खासै सब्जीमा खोर्सानी पनि हाल्दैन थियो। अनि पिरो खाएको पनि बानी हराउँदो रहेछ, के अरे बानी नै नहुँदो रहेछ नखाएपछि खाँदैन थियो। यो डल्ले खोर्सानी त के त्यो लाम्चे सब्जीमा हालेर खाँदैन थियौँ। अनि यहाँ आएपछि चाहिँ डल्ले खोर्सानी पनि समरमा त प्रशस्तै नेपालको भन्दा नि, सरी नेपालको भन्दा नि धेरै हुने रहेछ क्या यहाँनिर डल्ले खोर्सानी। अनि यहीँ आएर मैले खोर्सानीहरू पनि अहिले त साह्रो खान्छु। मेरो बुढा मैले नेपालमा खोर्सानी नै खाएको देख्नुहुन्थेन, पिरो खाएकै देख्नुहुन्थेन। यहाँ आएर पनि सुरु सुरुमा त खाँदिनँ थिएँ, अलिकति पिरो भयो भने। अहिले त उहाँलाई जित्ने भएछ, छक्क परिराख्नु भएको छ खाएको देखेर, डल्ले खोर्सानी पिरो खाएको देखेर। अलिक कन्ट्रोल गर्नुपर्ने छ।
साग चाहिँ साह्रो मिठो भयो। यो वर्षको अब लास्ट भनौँ न, यो साग लास्ट। अब हिउँ परेर, हिउँ अस्ति हिउँ परेको थियो तरै पनि मरेन, तर अलिक नराम्रो चाहिँ भयो, मर्नु चाहिँ मरेन। अनि त्यतिखेर सबै अब मर्छ भनेर सबै टिपेर राखेको थियौँ अनि फ्रिजमा, अनि के अरे त्यो पनि खाइसकेर अनि यो अलिअलि थियो अनि त्यति टिपेर ल्याएको, साह्रो मिठो भयो। म चाहिँ युट्युबहरूमा क्या यस्तो ढिँडोहरू के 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 ढिँडो सिस्नु मासु के के खाएकोहरू क्या देख्छु क्या, अनि जे देखेँ कि त्यही खानु मन लाग्छ अनि बनाएर खाइहाल्छु। बनाउन नजाने नि ए अहिले त सर्च गर्ने बित्तिकै युट्युबमा टिकटकमा सबै देखाइहाल्छ नि, त्यहाँ देखेको कुरा त सर्च गरेर कसरी बनाउँछ होइन, बनाएर खाइहाल्छु। यो सागको उयसमा यो मासु त अघि बिहान यही मासु अहिले एक थाल भात खाएको थियो, अहिले यो साग भएर यो साग र यो ढिँडोको छेउमा त यो त मिठै छैन। खोर्सानी चाहिँ मैले पुरै कहिले खाँदिनँ अहिले, जति पिरो यहाँ आएर पिरै खानु थालेँ भने पनि पुरा चाहिँ कहिले खाइसकिँदैन, पिरो हुन्छ। तर अब नेपालको हेरिकन चाहिँ यहाँ आएर चाहिँ धेरै पिरो खाने भएको छु। सब्जीमै त तरकारीमै खासै हामीले खोर्सानी नै हालेर खाँदैनछौँ, अनि यस्तो भनेपछि अनि यस्तो डरले त के टोक्नु र, यहाँ आएर धेरै पिरो खाने भयो, तर पनि पुरा चाहिँ कहिले खाइसक्दिनँ, पिरो हुन्छ, अलिकति टोक्यो फाल्यो। मेरो लागि यही हो, धेरै उहाँ नेपालको हेरिकन धेरै पिरो खाने भएको। भोलि त काम गर्नेहरूको त छुट्टी रहेछ, thanks giving रहेछ, मेरो श्रीमानको मम्मीको छुट्टी छ। भोलि नि के के बनाएर खाऊँ भनेको, अब हेरौँ के हुन्छ। अनि भ्लग बनाऊँ भनेको, मेरो बुढा चाहिँ त्यति भ्लग खाएको यो मुकबाङ भिडियोहरू बनाउनु चाहिँ त्यति इन्ट्रेस्ट गर्नुहुन्न क्या, खासै म बनाउँदिनँ, म एक्लै भएको बेला मात्र हो बनाउँछु, उहाँलाई त्यति इन्ट्रेस्ट लाग्दैन खाएको खाँदाखेरि भिडियो बनाउनु चाहिँ। तर पाहुना आउँदाखेरि दिदीहरू आउँदाखेरि त बनाइरहेको हुन्छ भिडियोहरू, खाएको भिडियोहरू। मैले यो कस्तो तातोले उयो भयो क्या, तातोले पिरोले मासुमा चाहिँ मैले अस्तिदेखि मिठो लागेर सोयाबिन मिसाएको क्या, अस्ति मिसाएको मिठो लाग्यो, अनि आज पनि मैले मिसाएको। सोयाबिनको झोल पनि मिठो हुन्छ नि त, मासुसँग मिसाएर खाँदा झन् मिठो हुँदो रहेछ। यो खाँदा ढिँडो खाँदा त यो त खल्लो लाग्यो। खाना चाहिँ म खानाहरू धेरै नै खान्छु, तर मोटाउँदिनँ। खानै खाँदैन होला भन्नुहुन्छ कि साथीहरूले, सबैभन्दा धेरै मै खान्छु भातहरू। यत्रो थियो खाइसक्यो। के भन्छ समरमा झन् अलिक दिन लामो हुन्छ नि त, अनि अहिले त छिटै रात पर्छ। समरमा के भन्छ ढिलो 9:30 बजीसम्म म पनि झिमिको नहुने होइन, 9:30 बजीसम्म म कति कोही बेला 4 चोटिसम्म भात खान्थेँ।
अरू अरू खाजा गरेर त अरू खाजाको त म गन्ती नै गर्दिनँ कि, फ्रुटहरू के केहरू जुसहरूको त ब्रेकफास्टहरूको त भात मात्र कति चारचोटि कोही बेला खान्थेँ, तर पनि ज्यानै लाग्दैन। तर म बेलुका सुत्ने बेलामा चाहिँ खासै खाँदैन थिएँ, अनि साँझ साँझ खाएर अनि हिँड्नु जाने क्या। त्यसो गरेपछि जिउ नलाग्ने भएपछि क्या, 7 बजीभन्दा उतै खानुपर्छ अरे खाना बेलुकाको। कोही कोही बेला विकेन्डमा मात्र अलिक ढिलो खाने, नभए त म एक्लै हुँदा त यस्तै यतिखेर 7 बजीभन्दा यतै खान्छु अनि मम्मी र बुढा 10:30 बजी बेलुका आउनुहुन्छ, अनि त्यतिखेर चाहिँ फ्रुटहरू खाएर सुत्छौँ। साह्रो मिठो भयो, धेरै खायो। मैले देब्रे हातले खान्छु है साथीहरू, सानैदेखि देब्रे हो, अनि लेख्ने पनि देब्रे नै हो, सबैले देब्रे देब्रे भनेर जिस्काउँथ्यो। मेरो ड्याडी पनि लेफ्टी हो, म पनि लेफ्टी हो, अनि यहाँ फेरि सासू मम्मी पनि लेफ्टी हो। उहाँले चाहिँ देब्रे हातले मात्रै खानुहुन्छ खानु चाहिँ, तर म चाहिँ एभ्रिथिङ लेफ्टी, सबै कुरा देब्रे भएर म लेख्ने, खुट्टा त देब्रे नै चल्छ, चुङ्गीहरू खेल्दाखेरि देब्रे नै चल्छ, देब्रे खुट्टाले चुङ्गी खेल्छ। कुखुराको मासु चाहिँ म र मेरो श्रीमान गएर फार्मबाट लिएर आएको, जिउँदै लिएर, जिउँदै उहीँबाट मारेर अनि यहाँ ल्याएर आफूले उयो गरेर आगोमा उयो गरेर केलाएर अनि राखेको फ्रेस हो मासु। बजारको त खासै मनै पर्दैन मासु, कहिलेको कहिलेको हुन्छ, आफै घरमा ल्याएर अनि गऱ्यो भने चाहिँ मिठो हुन्छ, फ्रेस। मलाई हड्डी साह्रो मनपर्छ। हामी घरमा तिनजना छौँ, मेरो बुढा, मम्मी, सासू मम्मी, तिनजना छौँ। तिनजनासँगै खानु बसिरहेको हुन्छ। म यस्तै मासु भएको बेलामा हड्डी चपाउँदै चपाउँदै सबैभन्दा फर्स्ट मै खानु बसे पनि, खान थाले पनि लास्ट सिधाउने मै हो, ढिलो खान्छु। मैले छोटो भ्लग भनेर भनिरहेको थिएँ, भिडियो बनाउँछु भनेर, खाँदा खाँदा लामो भइसक्यो, ढिलो खान्छु म यसै। मैले मेरो युट्युब च्यानलमा धेरै भयो भिडियो नहालेको भनेर बनाउनु भनेर बनाएको। आजभोलि त्यस्तो भ्लगहरू बनाउनु मन लाग्दैन, कहीँ घुम्नु गयो भने होइन अल्छी लाग्छ भिडियो एडिट गर्नु। अनि आज चाहिँ यसो अल्छी पनि हो, अनि भ्याउँदैन भ्याउँदैन, त्यसो चाहिँ मन पनि हुनुपर्छ भ्याउनुलाई चाहिँ। तर आज चाहिँ मौकामा चौका खाइसकेँ साथीहरू। अब मेरो भिडियोलाई चाहिँ अब म यहीँ इन्ड गर्न चाहन्छु। अनि मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, एक्लै फतफतै खाइरहेको भिडियो। अनि लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला।